सिनेमाको मेरुदण्ड भनेको गीत सङ्गीत हो। आज हामी नेपाली चलचित्र क्षेत्रमा गीत सङ्गीतको महत्व के कस्तो रहेको छ भन्ने विषयमा नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Sangam Film and Production House. चलचित्र मनोरञ्जनको एउटा प्रमुख माध्यम हो, जसले समाजको कथा, भावनात्मक पक्ष, संस्कृति र विविध सन्देशलाई चित्रण गर्छ। चलचित्रमा कथा, अभिनय, दृश्य तथा प्रविधिको उपयोग भए झैँ गीत सङ्गीतको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। विशेष गरी नेपाली चलचित्र उद्योगमा गीत सङ्गीत अभिन्न अङ्ग बनेको छ। गीत सङ्गीत चलचित्रमा भावनात्मक गहिराई थप्ने, पात्रहरूको मनोदशा छल्काउने तथा कथालाई अझ प्रभावकारी बनाउने साधन हो। चलचित्रको सफलतामा गीत सङ्गीतको योगदान अनन्त छ। चलचित्रमा गीत सङ्गीतको महत्त्वलाई विभिन्न पक्षबाट विश्लेषण गर्ने प्रयास गरिएको छ। चलचित्रमा कथालाई बलियो बनाउन गीत सङ्गीत अत्यावश्यक हुन्छ। संवादले अभिव्यक्त गर्न नसक्ने भावनाहरू गीत सङ्गीत मार्फत सहजै दर्शकमाझ पुर्याउन सकिन्छ। प्रेम, बिछोड, उत्सव, सङ्घर्ष जस्ता भावनालाई गीतले जीवन्त बनाउने गर्छ। कथाको प्रवाहलाई सघाउनका लागि पनि गीत सङ्गीतकै प्रयोग हुने गर्दछ। कुनै कुनै अवस्थामा गीत स्वयं कथा वाचनको एउटा साधन बन्न सक्छ। चलचित्रमा फ्ल्यासब्याक, पात्रहरूको मनोदशा अथवा आगामी घटनाको सङ्केत गीत सङ्गीत मार्फत दिन सकिन्छ। यसले कथा अझ सरल, प्रभावशाली र मनोरञ्जनात्मक बनाउँदछ। दर्शकमाथि गहिरो प्रभाव पार्नको लागि पनि चलचित्रमा गीत सङ्गीतको प्रयोग गर्ने गरिन्छ। राम्रो गीत सङ्गीत भएका चलचित्रहरू लामो समयसम्म दर्शकको मनमा बसिरहन्छ। उदाहरणका लागि पुराना नेपाली चलचित्रहरूका लोकप्रिय गीतहरू आज पनि उत्तिकै चर्चित छन्। गीत सङ्गीतले चलचित्रको ब्रान्डिङमा पनि ठुलो भूमिका खेल्छ। त्यसैगरी संस्कृति तथा परम्पराको संरक्षण गीत सङ्गीतको माध्यमबाट चलचित्रमा समावेश गरेर गरिएको छ। चलचित्रमा प्रयुक्त गीत सङ्गीतले समाजको सांस्कृतिक पृष्ठभूमि उजागर गर्छ। नेपालका विभिन्न जनजाति तथा समुदायका मौलिक सङ्गीत शैलीलाई चलचित्रमा समावेश गर्दा सांस्कृतिक विविधताको प्रवर्धन हुन्छ। यसले नयाँ पुस्तालाई आफ्नो संस्कृतिबारे जानकारी गराउने अवसर प्रदान गर्छ। गीत सङ्गीत मनोरञ्जनको प्रमुख स्रोत हो। यस कारणले पनि चलचित्रमा गीत सङ्गीत अपरिहार्य रहन गएको हो। चलचित्रमा समावेश गरिएका गीतहरू दर्शक श्रोताको प्राथमिक रोजाइमा पर्ने गर्छन्। सिनेमा हेर्न दर्शकहरू कतिपय अवस्थामा केवल लोकप्रिय गीतहरूको कारणले पनि आकर्षित हुन्छन्। गीत सङ्गीतको ऐतिहासिक पृष्ठभूमि छ। नेपाली चलचित्र उद्योगको प्रारम्भिक चरणदेखि नै गीत सङ्गीतको महत्त्व देख्न सकिन्छ। 1960को दशकमा बनेका चलचित्रहरूमा लोकधुनको प्रयोग व्यापक रूपमा गरिएको पाइन्छ। गीत सङ्गीतको प्रयोग चलचित्रमा 1960देखि 1980 सालबाट नै सुरुवात गरिएको हो। यस समयमा चलचित्रका गीतहरू लोकशैलीमा आधारित थिए। माइतीघर चलचित्रका गीतहरू अझै पनि लोकप्रिय छन्। 1980देखि 2000 सालमा गीत सङ्गीतमा केही परिवर्तन देखियो। यस अवधिमा चलचित्र सङ्गीतमा प्रयोग गरिएका वाद्ययन्त्र तथा ध्वनि प्रविधिमा केही नवीनता देखियो। फिल्मी गीतहरू व्यावसायिक रूपमा हिट हुन थाले। अहिलेको समयमा डिजिटल प्रविधिको आगमनसँगै गीत सङ्गीतमा नयाँ प्रविधि, नयाँ शैली, हिपहप, पप तथा इलेक्ट्रोनिक सङ्गीतको प्रयोग व्यापक रूपमा भइरहेको छ। गीत सङ्गीतको सफलता यसको सङ्गीत संयोजनमा निर्भर गर्छ। सुहाउँदो धुन, सही वाद्ययन्त्रको प्रयोग तथा नवीन संयोजनले चलचित्रको गीतलाई प्रभावशाली बनाउँछ। त्यसै गरी गीत सङ्गीत भन्ने बित्तिकै गीत लेखन पनि गीत सङ्गीतको विधामा एउटा महत्त्वपूर्ण विधा हो। गीतका शब्दहरूले चलचित्रको भावनालाई सजीव बनाउँछ। राम्रो शब्द चयन, साहित्यिक गहिराई, सरलता तथा मेलोडीमा फिट हुने शैली महत्त्वपूर्ण मानिन्छ। त्यसपछि तयार पारिएका गीत र सङ्गीतलाई उत्कृष्ट आवाजमा भर्ने काम गरिन्छ। चलचित्रका गीतहरू प्राय प्लेब्याक सिङ्गिङको माध्यमबाट प्रस्तुत गरिन्छ। सही गायक गायिकाको छनौटले गीतलाई अझ रोचक बनाउँछ। चलचित्रमा गीत मात्र होइन, पृष्ठभूमि सङ्गीत पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। उचित समयमा सही सङ्गीतले दृश्यलाई थप प्रभावशाली बनाउँछ। गीत सङ्गीतको प्रभावले चलचित्रलाई स्मरणीयता बनाउँछ, सम्झिन लायक बनाउँछ। लोकप्रिय गीतहरूले चलचित्रलाई दीर्घकालसम्म चर्चित राख्न सहयोग गर्छ। त्यसै गरी गीत सङ्गीतको माध्यमले चलचित्रको बजार व्यवस्थापनमा पनि मद्दत गर्दछ। राम्रो गीत भएका चलचित्रहरूले व्यापारिक रूपमा सफलता प्राप्त गर्छन्। गीत सङ्गीतको माध्यमबाट नयाँ नयाँ प्रतिभाहरूको पनि उदय हुन्छ। चलचित्र सङ्गीतले नयाँ गायक, सङ्गीतकार तथा गीतकारहरूलाई स्थापित गर्नका लागि पनि भूमिका खेल्ने गर्छ। नेपालको चलचित्र उद्योगमा गीत सङ्गीतको योगदान अतुलनीय छ। गीत सङ्गीतले चलचित्रको भावनात्मक, सांस्कृतिक तथा व्यावसायिक पक्षलाई सबल बनाउने मात्र होइन, दर्शकको मनमा अमिट छाप छोड्ने गर्दछ। तसर्थ नेपाली चलचित्र क्षेत्रले आगामी दिनमा गीत सङ्गीतको गुणस्तरलाई अझ माथि उठाउन ध्यान दिन आवश्यक छ। दर्शकहरू, हामीले आज नेपाली चलचित्र क्षेत्रमा गीत सङ्गीतको महत्त्वको विषयमा एउटा सानो भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका थियौँ। तपाईँलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ, कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भने छुटिन्छु। नमस्कार।